क्लासमा आरामै हुनुहुन्छ? आमेन। आज यहाँ दिदीलाई देखिरहेको छु मैले, स्वागत छ। प्रार्थना गरौँ ल, सुरु गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँको चरणमा आउँछौँ, तपाईँको शरणमा आउँछौँ। हामीलाई सहायता गर्नुहोस् प्रभु, यो क्लासमा तपाईँले सिकाउनुहोस्, अनुग्रह गर्नुहोस्, तपाईँलाई जान्न सकौँ प्रभु, तपाईँलाई सिक्न सकौँ। धन्यवाद छ परमेश्वर पिता, हामी सबैजनालाई उपस्थित गराउनु भएको छ, सहायता गर्नुहोस्। प्रभु येशू, तपाईँ हामीसँग बोल्न चाहनुहुन्छ, तपाईँले सिकाउन चाहनुहुन्छ, सहायता गर्नुहोस् परमेश्वर। ख्रीष्ट येशूको नाममा आमेन। हामी प्रेरितको पुस्तक पढिरहेका छौँ है त। प्रेरित 5 को कतिसम्म सकेका छौँ? 1 देखि 16 16सम्म होइन? आज हामी लगभग 5 अध्यायलाई सिकाउनेछौँ। फेरि हामी क्रमशः हेर्दै जानेछौँ। हामीले धेरै कुरा सिकेका छौँ होइन? प्रेरित 1 देखि 5 अध्यायसम्म। म चाहन्छु हजुरहरूले आफ्नो बाइबल पल्टाउन सक्नुहुन्छ, प्रेरितको पुस्तकमा हेरौँ। र प्रेरित 5 अध्यायमा हामीले धेरै कुरा हेरेका छौँ होइन? 12 हामीले के देख्यौँ? प्रेरित 5 को 12 प्रेरितहरूका हातहरूद्वारा अनेकौँ कामहरू भयो होइन, अचम्मका कामहरू भयो हामी पाउँछौँ। सो यहाँनिर प्रेरितहरूले चिन्ह र चमत्कारहरू गरिरहेका छन्। मुख्यतया यहाँ प्रेरितहरूबाट भइरहेको छ नि त चिन्ह र चमत्कारका कामहरू, अरूबाट भन्दा नि कोबाट? प्रेरितहरूबाट भइरहेका छन्। अनि हामीले हेऱ्यौँ होइन, प्रेरितको विषयमा प्रेरित हुनको निम्ति, प्रेरितको होइन हुनको निम्ति आवश्यकता के के थियो भन्ने कुरा हेरेका छौँ होइन? हेरेका छौँ, चित्त हामीले हेरेका छौँ होइन? प्रेरित हुनको निम्ति कतिवटा आवश्यकता थिए? सम्भवतः चारवटा हुनुपर्छ होइन, चारवटा। अनि त्यहाँ चाहिँ प्रेरितको योग्यताको विषयमा थियो। प्रेरित चाहिँ के थियो त? प्रभुद्वारा बोलाइएको हुनुपर्दथ्यो होइन, व्यक्तिगत रूपमा, अर्थात् परमेश्वरद्वारा प्रेरित हुनको निम्ति विशेष बोलावट चाहिन्छ है। अनि यो अत्यन्तै महत्त्वपूर्ण कुरा छ कि मानिसको इच्छाद्वारा हुने होइन, तर परमेश्वरले बोलाउनु भन्ने कुरा चाहिँ यहाँनिर पाउँदछ। ओके, परमेश्वरले बोलाउनु पर्थ्यो प्रेरित हुनको निम्ति। यो कहिलेकाहीँ के समस्या हुन्छ भने मान्छे मानिस हुन चाहने होइन, आफ्नो इच्छा गर्ने, बन्न चाहने, अनि त्यसपछि प्रार्थना गर्ने होइन। कहिलेकाहीँ यो चाहिँ हाम्रो जीवनमा कहिलेकाहीँ यस्तो कुरा देखिन्छ क्या अहिले पनि, यो प्रेरितको विषयमा मात्रै नभएर अरू विषयमा पनि होइन, अरू विषयमा पनि के बन्नु, ऊ केही बन्न चाहने, अनि त्यसपछि के हुने त उसले त्यसको निम्ति प्रार्थना गर्ने। अनि यो तरिकाले कि परमेश्वर म यो बन्न चाहन्छु, तपाईँले पनि यो चाहिदिनुहोस्, यो इच्छा गरिदिनुहोस् भनेर आफ्नो इच्छामा चाहिँ, कुरो बुझ्नु त, आफ्नो इच्छामा चाहिँ परमेश्वरको इच्छा हाल्न खोज्ने होइन। तर त्यस्तो कुराहरू हामी पाउँदछौँ। तर यो चाहिँ जुन बोलावट छ, अनि यहाँ चाहिँ पावलले चाहिँ पहिलो कोरिन्थी 15 को 9 र सायद 9 र 10मा भन्दा होइन कि यहाँ चाहिँ यो भन्दा पावलले चाहिँ के भन्छ त, म चाहिँ वास्तवमा मसँग त यो इच्छा पनि थिएन, इच्छा थिएन भन्दा पनि मसँग त भनौँ मैले सोचेको पनि थिएन होइन, म प्रेरित हुनेछु भनेर। पावलको विषयमा तपाईँहरूले हेर्नुहुन्छ भने 15 को 9लाई हामी हेरौँ न एकचोटि, पहिलो कोरिन्थी 15 को 9लाई एकचोटि हामी हेरौँ त। पहिलो कोरिन्थी 15 को 9 कस्तो छ, किनकि म प्रेरितहरूमध्ये सबैभन्दा सानो हो, म प्रेरित भनिने लायकको छैन, होइन, लायकको छैन, किनकि मैले परमेश्वरको मण्डलीलाई सताएँ, तर म जे छु परमेश्वरको अनुग्रहद्वारा नै छु।
अनुग्रहद्वारा चाहिँ, होइन, परमेश्वरद्वारा म प्रेरित भएको छु। त्यसै गरी प्रेरित हुनको निम्ति पनि मानिसको इच्छाभन्दा पनि त्यहाँनिर चाहिँ परमेश्वरको विशेष बोलावट चाहिँदथ्यो, जो चाहिँ पावलले यहाँ बताइरहेका हामी पाउँदछौँ। र पहिलो योग्यता त्यो थियो, होइन। दोस्रो के थियो त? ख्रीष्टद्वारा सिकाइएको हुनुपर्थ्यो, होइन, ख्रीष्टद्वारा सिकाइएको हुनुपर्दथ्यो। अनि अरू पनि हामीले हेरेका छौँ, होइन। अब यी कुराहरूलाई हजुरले डिटेलमा हेर्नु नै भएको छ। म सरसर्ती भन्दाखेरि होइन, व्यक्तिगत ख्रीष्टको पुनरुत्थानलाई देखेको हुनुपर्दथ्यो, होइन र? ख्रीष्टको व्यक्ति पुनरुत्थान भएको ख्रीष्ट येशूलाई उसले देखेको हुनुपर्दथ्यो। अनि अर्को चाहिँ आश्चर्य कर्म भनौँ, आश्चर्य काम चिन्हहरू गर्न सक्ने हुनुपर्दथ्यो। त्यो चाहिँ प्रेरितको के थियो त? योग्यताहरू थियो, होइन, प्रेरितको योग्यताहरू थियो। यो अत्यन्तै इम्पोर्टेन्ट छ, होइन, यो अत्यन्तै महत्त्वपूर्ण छ। यी दिनहरूमा प्रायः धेरै मानिसले आफूलाई प्रेरितहरू भनिरहेका हुँदछन्, होइन, प्रेरितहरू भनिरहेका हुँदछन्। अनि तर वास्तवमा अहिले प्रेरितहरू छैनन्, होइन, प्रेरित छैनन्। त्यसकारण यो कुराहरू छ र यो स्पष्ट छैन। प्रारम्भिक चर्चका दिनहरूमा पनि प्रेरितहरू धेरै मानिसहरूले म प्रेरितहरू हुँ भन्दथे, होइन, आफूलाई प्रेरित घोषणा गर्दथे। तर धेरै प्रेरितहरू त्यसले यहाँनिर हामी पाउँदछौँ भने त्यहाँनिर झुटा पावलले पनि यी कुराको विषयमा बताउँदछ, होइन। तिनीहरू चाहिँ झुटा प्रेरितहरू पनि त्यहाँनिर भएका हामी पाउँदछौँ। तिनीहरूले आफू प्रेरित हुँ त भने भन्दथे, तर के थियो त? तिनीहरूको दाबी चाहिँ झुट थियो, होइन, झुटा थियो। त्यस कारणले गर्दाखेरि जबकि तिनीहरू चाहिँ को थिएनन् त? प्रेरित थिएन, तिनीहरू प्रेरित थिएन। जस्तै हामी पावलले दोस्रो कोरिन्थी 11मा एकचोटि हामी हेरौँ त, दोस्रो कोरिन्थी 11मा, दोस्रो कोरिन्थी 11को 4लाई हामी एकचोटि हेरौँ। किनकि यदि त्यो आउनेले, होइन, हामीले प्रचार नगरे चाहिँ अर्कै येशूको प्रचार गर्छ भने, अथवा तिमीहरूले नपाएकै अर्कै आत्मा अथवा तिनीहरूको ग्रहण नगरेको अर्कै सुसमाचार पाउँछौ भने तिमीहरूले त्यसलाई राम्ररी सहन सक्ने थियौ। अझै हामी हेरौँ 13मा, किनकि यस्ताहरू चाहिँ झुटा प्रेरितहरू, छलकपटका कामहरू गर्नेहरू, भन्छ झुटा प्रेरितहरू, होइन, ख्रीष्टका प्रेरितहरूका भेषमा आफूलाई बदल्नेहरू हुन्, होइन। त्यसो 14मा चाहिँ हामी हेर्छौँ नि, अनि यो अचम्मको कुरा होइन, किनकि शैतान आफैले पनि ज्योतिर्मय स्वर्गदूतको भेष धारण गर्दछ। विचार गर्नु त, होइन, यस्तो लाग्छ कि जहाँ तिनीहरूले सिकाइरहेका थिए, आफूलाई प्रेरित भनेर दाबी गरिरहेका थिए, होइन, तर यहाँनिर पावलले के कुरा बताउँदैछन्? तिनीहरू झुटा प्रेरितहरू हुन्, तिनीहरूसँग अर्कै आत्मा छ, अनि तिनीहरूसँग अर्कै आत्मा छ, तिनीहरूसँग अर्कै शिक्षा छ। अनि विचार गर्नु त ती, होइन, हामी चाहन्छौँ त्यस्ता व्यक्तिहरूले हामीलाई डोर्याओस् भनेर? के लाग्छ? हामी चाहन्छौँ त्यस्ता मानिसहरूलाई पछ्याउन, त्यस्ता मानिसहरूबाट हामी सुन्न चाहन्छौँ के त्यस्ता मानिसहरूले परमेश्वरको वचनको विषयमा बताउला? यदि बताए नै पनि तिनीहरूले झुट तरिकाले, होइन, आफ्नै तरिकाले बताउँदछ, किनकि तिनीहरूसँग के छ त? हामी यी कुराहरू भएका हामी पाउँदछौँ। तिनीहरू झुटा। अनि अझै 14मा त यहाँ यसरी भनेको छ, अनि यो अचम्मको कुरा होइन, किनकि शैतान आफैले पनि ज्योतिर्मय स्वर्गदूतहरूको भेष धारण गर्दछ, होइन, ज्योतिर्मय स्वर्गदूतको भेष धारण गर्दछ। त्यही भएर त हामीले यो स्पष्टसँग बुझ्न आवश्यकता छ। नयाँ गरी जन्मिनु महत्त्वपूर्ण कुरा छ, होइन। हामीले चाहिँ नयाँ गरी जन्मिनु, ख्रीष्ट येशूलाई व्यक्तिगत मुक्तिदाता भन्ने विश्वास गर्नु चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो, महत्त्वपूर्ण कुरा हुँदछ। त्यसकारण जब उसले ख्रीष्ट येशूलाई विश्वास गर्दछ, व्यक्तिगत मुक्तिदाता भन्ने विश्वास स्वीकार गर्ने साथ चाहिँ उसले के गर्दछ त? उसले पवित्र आत्मालाई प्राप्त गर्दछ, पवित्र आत्मा उसभित्र बस्नुहुँदछ, उसले नयाँ जन्म पाउँदछ, होइन। त्यसकारण यो कुराहरूलाई चाहिँ हामीले कहिले पनि भुल्नु हुँदैन, होइन। त्यसकारण तिनीहरूसँग अर्कै आत्मा छन्, होइन, तिनीहरूसँग चाहिँ अर्कै आत्मा छ। वास्तवमा भन्यो भने तिनीहरू चर्च होइन, होइन। यदि तिनीहरूसँग चाहिँ ख्रीष्टलाई विश्वास गरेका छैनन् भने तिनीहरूसँग अर्कै आत्मा छ र तिनीहरू चाहिँ चर्च होइन। होइन, जब प्रेरित 5:14 हामी हेरौँ त, फेरि हामी प्रेरितमा फर्क्यौँ। प्रेरित 5:14लाई जब हामी हेर्छौँ भने, अनि झन् बेसी सङ्ख्यामा विश्वास गर्नेहरू प्रभुमा थपिए, पुरुष र स्त्रीहरूको के छ त यहाँनिर? भिड, होइन, पुरुष र स्त्रीहरूको झन् धेरै मान्छे। जब हामीले यसको ब्याकग्राउन्ड हेर्दै गयौँ भने है, प्रेरितको हामीले अस्तिदेखि पढाउँदा आउँदा त्यहाँनिर 3000ले विश्वास गर्छन्, 5000ले विश्वास गर्छन्, दैनिक रूपमा तिनीहरू थपिरहेका छन्, होइन। त्यसपछि 5:17 र 18लाई पनि हामी हेरौँ त, मान्छेहरू थपिन थाले अब चर्चमा, मान्छेहरू धेरै हुन थाले।
अनि 17 देखि हामी हेरौँ, 17मा, तब महापुजारी र तिनका साथमा भएका सबै उठे र यो सदुकीहरूको पन्थ थियो। अनि तिनीहरू रिसले भरिएका थिए। अनि तिनीहरूले प्रेरितहरूमाथि आफ्ना हात लगाए र उनीहरूलाई झ्यालखानामा हाले, हैन। र तिनीहरूलाई चाहिँ हामी पाउँदछौँ कि जब प्रेरितहरू, हामीलाई थाहा छ, तिनीहरूले सुसमाचार प्रचार गर्दथे, चेला बनाउँदथे, घर घरमा गइरहेका थिए, अनि सिकाउने काम, पढाउने काम तिनीहरूले गरिरहेका थिए, हैन। तर यहाँनिर हामी पाउँछौँ जब जाँच हुँदा तिनीहरूलाई चाहिँ के गरेको हामी पाउँछौँ, तिनीहरूले झ्यालखानामा हाले, झ्यालखानामा हाले। र कहिलेकाहीँ होइन यो चाहिँ कसले झ्यालखानामा हाले विचार गर्दा 17 पदमा हेर्दा त्यहाँ, तब पुजारी र तिनका साथमा भएका सबै उठेर सदुकीहरूको पन्थ थियो, होइन, सदुकीहरू पुजारीहरू, होइन। अनि तिनीहरूले चाहिँ के गरे भन्दा सुसमाचारको विरोध गर्ने मानिसहरू सबैभन्दा यहाँ चाहिँ हिसाबले पुजारीहरू, शास्त्रीहरू, होइन, सदुकीहरू, तिनीहरूले के भन्थे हामीलाई थाहा छ, व्यवस्थाका गुरुहरू, होइन, तिनीहरूसँग बाइबल थियो, सायद अरू सबैकै मानिससँग बाइबल थियो, भनौँ न धर्मशास्त्र थिएन होला, सायद तिनीहरूले पढ्दथे, तिनीहरूसँग पहुँच थियो। ती व्यक्तिहरूले के गर्दैछन् त अब सुसमाचार ख्रीष्ट येशूको भनौँ न सुसमाचार प्रचार गर्ने प्रेरितहरूलाई चाहिँ झ्यालखानामा हालिरहेका छन्। यो नौलो कुरा होइन। त्यस कारण यो कुरा चाहिँ कहिलेकाहीँ के छ भने सुसमाचार प्रचार गर्ने होइन मानिसहरूको विरोध चाहिँ सबैभन्दा बढी नन क्रिस्चियन भन्दा पनि कहिलेकाहीँ क्रिस्चियन हुन्छ कि परम्परावादी होइन मानिसहरूलाई नै के भन्नु आफैलाई त्यो कुरा हामी पाउँदछौँ होइन। आत्मिक रूपमा मृतक, कहिलेकाहीँ परम्परागत चर्च, परम्परागत होइन, हामी त यो बुवापछि चल्दै आएको भनौँ न बाजेदेखि जाँदै गएको चर्च, त्यस कारण हामी त्यहाँनिर जानुपर्छ, ठिक छ, त्यो नजानु राम्रो भन्नु खोजेको होइन, जानुपर्छ, हामीले त्यहाँनिर चर्चमा गर्नुपर्छ। तर होइन कहिलेकाहीँ चाहिँ ती त्यस्ता प्रकारका परम्परागत होइन चर्च जो सुसमाचार प्रचार गर्न तिनीहरू कहिले निस्किँदैनन् पनि, सुसमाचार प्रचार गर्न निस्किँदैनन् पनि, थाहा छैन किन निस्किँदैन होइन, निस्किँदैन, सायद तिनीहरूसँग डर छ सुसमाचार प्रचार गर्न तिनीहरू निस्किँदैनन्, न त तिनीहरूले चर्चमा सुसमाचार प्रचार गर्न सिकाउँछन् होइन। त्यसकारण हामीले चाहिँ सुसमाचार प्रचार गर्न सिक्न आवश्यकता छ होइन, सिक्न आवश्यकता छ। तिनीहरूले सुसमाचार आफू पनि सुसमाचार प्रचार गर्दैनन्, सुसमाचार प्रचार गर्न जाँदैनन् पनि, एक हिसाबले परम्परागत चर्चमा जाने अनि त्यहाँनिर केही एउटा नियम जस्तो होइन। कहिलेकाहीँ चाहिँ हामी यो कुराहरू चाहिँ के गर्दछौँ त भन्दाखेरि कहिलेकाहीँ हामी भनौँ न ती व्यक्तिहरूले चाहिँ सुसमाचार प्रचार गरेको प्रचारको विरोध गरिरहेको पाउँदछौँ। तपाईँलाई थाहा छ, त्यस कारणले गर्दाखेरि यो चाहिँ एकदम खतरनाक कुराहरू होइन। तपाईँलाई थाहा छ ख्रीष्ट येशूलाई मार्ने व्यक्तिहरूको विषय हामीले यसो विचार गरौँ त तिनीहरू को थिए होइन, तिनीहरू नै गुरुहरू थिए होइन, धेरै जानेको भन्ने थिए होइन, तिनीहरूलाई धेरै थाहा थियो, तिनीहरू सिकाउन सक्थे होइन, तिनीहरू के भन्ने हो, तिनीहरू धेरै कुराहरू थाहा थियो, तर के थिए त तिनीहरूले नै तपाईँलाई हेर्नुहोस् त यहाँनिर ख्रीष्ट येशूलाई पक्रेको हामी पाउँदछौँ, ख्रीष्ट येशूलाई मारेको हामी पाउँदछौँ होइन। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ यो कुराहरू हुँदछ। त्यस कारणले गर्दा तिनीहरूले झ्यालखानामा हाले होइन, चेलाहरूलाई कहाँ हाले त झ्यालखानामा हाले। कहिलेकाहीँ यी यस्ता यो प्रकारको भनौँ न मानिसहरूले, परम्परागत भएको मानिसहरूले होइन तिनीहरूले झ्यालखानामा हाले भन्नुको अर्थ के थियो, के हो होइन। कहिलेकाहीँ मानिसहरूलाई चर्चमा होइन ख्रीष्टको प्रेमलाई तिनीहरूले झ्यालखानामा हाल्छ, ख्रीष्ट येशूको अनुग्रहलाई झ्यालखानामा हाल्छ होइन, उहाँको क्षमापनलाई झ्यालखानामा हाल्दछ, कोही गर्न खोज्दछ होइन। अनि त्यहाँनिर चर्चमा क्षमाको विषय पाइँदैन, त्यहाँनिर प्रेमको विषय पाइँदैन, अनि त्यहाँनिर अनुग्रहको विषय पाइँदैन, कृपाको विषय पाइँदैन। तिनीहरूले चाहिँ के गर्न खोज्छन्, यस्ता प्रकारका मानिसहरू, यी परम्परागत कुराहरूले चाहिँ मानिसलाई कहिले के गर्न सक्दछ त, झ्यालखानामा हाल्न सक्दछ होइन। जहाँ चाहिँ परमेश्वरको चरित्र प्रकट हुनुपर्ने थियो, परमेश्वरको चरित्र निस्किनु पर्ने थियो, परमेश्वरको चरित्र देखिनु पर्ने थियो, र तिनीहरूले झ्यालखानामा हाल्न खोज्दछ। तर हामी त्यस्ता चर्चमा छैनौँ होइन। मलाई जहाँसम्म लाग्छ त्यस्तो हुनु हुँदैन। हामी चाहिँ परमेश्वरको अनुग्रहको विषयमा सिकाउँदछौँ, प्रेमको विषयमा होइन। प्रायः प्रेमको विषयमा छुटेको छैन अहिले म्यासेजहरू होइन। आज पास्टर राजनले जुन प्रकारले प्रचार गर्नु, पास्टर यो चाहिँ हिसाबले यी कुराहरूमा हामी प्राप्त गर्दछौँ होइन। त्यसकारण यो कुराहरू भएका हामी पाउँदछौँ। र 5:18 हामी हेरौँ त, 5:18, अनि तिनीहरूले प्रेरितहरूमाथि आफ्ना हात लगाए र उनीहरूलाई झ्यालखानामा हाले। अब तिनीहरू कहाँ छन् त? चेलाहरू झ्यालखानामा छन्, झ्यालखानामा छन्। र विचार गरौँ त तिनीहरूले के गरिरहेका छन् अब झ्यालखानामा? ती 11जना चेलाहरू छन् यो पनि के छन् त? झ्यालखानामा छन्।
तिनीहरूले के गरिरहेका छन् होला त? सायद सल्लाह गर्दै होला होइन। पत्रुस चाहिँ अलिक अगुवा छन् त्यहाँनिर होइन। यो पत्रुस मलाई थाहा छैन के गरिरहेका छन् तिनीहरूले, तर हामी सोच्न सक्छौँ कि तिनीहरू के छन् त, झ्यालखानामा छन् होइन। तिनीहरू चाहिँ कहाँ बसेका छन्? झ्यालखानामा छन्। सायद तिनीहरू भजन गाइरहेका छन्, सायद तिनीहरू प्रार्थना गर्छन्, I don't know है, मलाई थाहा छैन। सायद तिनीहरू प्रार्थना गरिरहेका हुन सक्छन्। त्यसकारण 19 हेरौँ। तर राति प्रभुका एउटा दूतले झ्यालखानाका ढोकाहरू खोलिदिए, झ्यालखानाका ढोकाहरू खोलिदिए र उनीहरूलाई बाहिर ल्याएर भने, 20 पदमा, आओ मन्दिरमा उभिएर यस जीवनका सारा वचनहरू मानिसहरूलाई बताइदियो होइन। तर रातको समय स्वर्गदूतले के गरे त? झ्यालखानाको ढोकाहरू चाहिँ खोलिदिए र बाहिर निकालिदिए होइन। अनि स्वर्गदूतले यहाँनिर के भन्दछन् होइन, 20 पदमा यो कुरालाई ख्याल गरौँ। जाओ मन्दिरमा उभिएर यस जीवनका सारा वचनहरू मानिसहरूलाई बताइदियो, मानिसहरूलाई बताइदियो होइन। तिमीहरू शिक्षा दिँदैछौ होइन, तिमीहरू भनौँ न सुसमाचार प्रचार गरिरहेका छौ होइन, अझ तिमीहरू के गर त, तिमीहरूले त्यहाँनिर गएर बताइदियो। र हामीलाई थाहा छ होइन, स्वर्गदूतहरूले चाहिँ भनौँ न जसले चाहिँ होइन क्रिस्चियन, जसले ख्रिस्टियनलाई विश्वास गर्छ, विश्वासीको जीवनमा होइन, जीवनमा चाहिँ त्यसले अद्भुत कुराहरू भूमिका खेलेका हामी पाउँदछौँ होइन। उसले सुरक्षाको भूमिका खेलेका हामी पाउँदछौँ होइन। त्यसपछि जब हामी हेर्छौँ भने पुरानो करारमा स्वर्गदूतहरू थिए। पुरानो करारमा स्वर्गदूतहरूले भनौँ न विभिन्न प्रकारका भूमिकाहरू खेलेका हामी पाउँदछौँ पुरानो करारमा। त्यसपछि ख्रिस्ट येशूको जीवनमा हजुरलाई थाहा छ, जब ख्रिस्ट येशूको जन्ममा होइन, उहाँको जन्ममा, त्यसपछि जब उहाँ गेतसमनीको बगैँचामा हुनुहुन्थ्यो, उहाँको मिनिस्ट्रीभरि सेवकाईभरि चाहिँ स्वर्गदूतले के गरेका हामी पाउँदछौँ, विशेष भूमिका खेलेका हामी पाउँदछौँ होइन स्वर्गदूतहरूले। त्यसै गरी जब हामी हेर्छौँ भने हिब्रू 1:14 चाहिँ, हिब्रू 1:14 हामी हेरौँ त, हिब्रू 1:14, 1:14 के उनीहरू सबै सेवा गर्ने आत्माहरू होइनन्? सेवा गर्ने जो मुक्तिका हकवाला हुनेहरूका निम्ति सेवा गर्न पठाइएका छन्। जो मुक्तिका हकवाला अर्थात् जसले ख्रिस्ट येशूलाई व्यक्तिगत मुक्तिदाता भन्ने विश्वास गर्छ होइन, तिनीहरूको लागि चाहिँ सेवाको रूपमा। तपाईँलाई थाहा छ यहाँनिर हामी जतिजना छौँ, हामी हरेकसँग एउटा न एउटा स्वर्गदूत दिएको छ होइन। सायद हामी यो कुराहरू भनौँ देख्न नसके तापनि होइन, के गरिएको छ त, कमसेकम होइन एउटा स्वर्गदूत चाहिँ हाम्रो निम्ति के गरिएको छ त, दिएको छ होइन। त्यसकारण मत्ती 18:10 हामी पाउँछौँ भने त्यहाँनिर के भन्छ त होइन, विश्वासीलाई कम्तीमा एउटा स्वर्गदूत दिएको छ। जब हजुरले त्यहाँनिर मत्ती 18:10 हेर्नुहुन्छ भने हरेक विश्वासीलाई होइन कम्तीमा एउटा, त्योभन्दा धेरै होइन, त्योभन्दा धेरै पनि दिएको हुनसक्छ। त्यसकारण त्यो दिएको हुँदछ। र अझै लुका 16:22, लुका 16:12 12देखि 22 जब हामी हेर्छौँ त्यहाँनिर एउटा विश्वासी मर्दछ, लाजरसको विषयमा बताइएको छ होइन। विश्वासी मर्दछ अनि त्यसलाई चाहिँ भनौँ न स्वर्गदूतले स्वर्गमा लाँदछ होइन, अब्राहमको काखमा लाँदछ, त्यो कुराहरू हामी पाउँछौँ। त्यस कारण स्वर्गदूतहरूको यो भूमिकाहरू होइन, स्वर्गदूत हामी कति विश्वास गर्छौँ स्वर्गदूतमा, हामी विश्वास गर्छौँ नि होइन। त्यस कारण वाकईमा स्वर्गदूत छ र स्वर्गदूत चाहिँ विश्वासीको रक्षाको निम्ति, सेवाको निम्ति दिएका हामी पाउँदछौँ। र स्वर्गदूतले होइन, यो स्वर्गदूतहरूलाई हामी सबै समय नदेख्न सक्छौँ। यिनीहरू अनि यस्तो हुनसक्छ कि परमेश्वरले एउटा कथा छ नि होइन, एउटा हिउँको कथा छ कि एउटा मान्छे चाहिँ हिँड्दै गरेको हुँदो रहेछ होइन, एउटा अनि हिँड्दै जाँदाखेरि अनि भनौँ न त्यसपछि ऊ एक्लै हिँडेको बेलामा चाहिँ के त दुई दुईवटा पाइला थियो, दुईवटा मान्छेको पाइला थियो होइन। अनि त्यसपछि अप्ठ्यारो आएपछि चाहिँ होइन त्यो एउटा मात्रै पाइला रहेछ होइन हिँड्दै जाँदाखेरि। अनि उसले चाहिँ सोचे चाहिँ ए मलाई चाहिँ परमेश्वरले सजिलो ठाउँमा चाहिँ सहायता गर्नुहुँदो रहेछ होइन, दुई दुईवटा पाइला छ, म एकजना भएँ, अर्को चाहिँ। अनि त्यसपछि अप्ठ्यारो ठाउँमा त एउटा मात्रै पाइला छ त होइन उसले भन्दाखेरि अनि परमेश्वरले जुन भन्नुभएछ त्यो पाइला चाहिँ तिम्रो होइन, त्यसै एउटा मात्रै पाइला चाहिँ मेरो हो, मैले तिमीलाई त्यो अप्ठ्यारो ठाउँमा बोकिरहेको थिएँ होइन। भन्नुको अर्थ चाहिँ होइन, भनौँ त्यो तरिकाले एउटा यो कथा होइन, यो कथा त्यो वाकईमै यस्तै भइरहेको हुँदछ होइन। यदि परमेश्वरको सहायता नभएको भएदेखि वास्तवमा हेर्ने हो भने होइन, परमेश्वरको उहाँको स्वर्गदूत हामीलाई त्यहाँ धेरै कुराहरू थिए होला, सायद हामीलाई थाहा थिएन होइन।
परिस्थितिबाट, ती घटनाहरूबाट हामी उम्किने थिएनौँ, तर परमेश्वरले हामीलाई के गर्नुभयो? सहायता गर्नुभयो, होइन? त्यो र विशेष गरी यहाँनिर हामी हेर्छौँ भने हो हामीलाई परमेश्वरले आफ्नो स्वर्गदूतहरू दुःख कष्टको निम्ति बेला चाहिँ सहायताको निम्ति पठाएको हुन्छ, परमेश्वरले सहायता गर्नुहुन्छ, होइन? हो परमेश्वरले यो कुराहरू गर्न सक्नुहुन्छ, परमेश्वरले गर्नुहुन्छ साथ दिने कुरा। तर विशेष गरी जब यहाँ हामी हेर्छौँ भने, होइन, सुसमाचारको निम्ति अर्थात् मिसनको निम्ति जब हामी हेर्छौँ भने यो चाहिँ अझ बृहत हुँदछ। र थाहा छ, जब हामी सुसमाचार प्रचार गर्न निस्कँदछौँ, जब मिसनमा हामी निस्किँदछौँ, जब मण्डली निर्माण गर्ने कुरामा जब हामी जाँदछौँ भने त्यहाँनिर के हुन्छ थाहा छ? शैतान अलिक सक्रिय भएको हामी पाउँदछौँ। शैतान रोक्नको निम्ति सक्रिय हुँदछ। उसले चाहँदैन त्यहाँनिर मण्डली भएको, उसले चाहँदैन त्यहाँनिर मिसन भएको, उसले यो पनि चाहँदैन कि त्यहाँनिर सुसमाचार मानिसले सुनुन् भन्ने कुरा उसले कहिले पनि चाहँदैन। त्यस कारणले गर्दा यदि कोही प्रचारकहरू हिँड्न लागिरहेका छन् भने अझ तपाईँलाई थाहा छ मिसन, होइन, मिसनको निम्ति भनौँ न तयार गर्ने चर्चहरूलाई त उसले देखि पनि सहँदैन, होइन? तर जब हामी होइन विशेष गरी त्यो समयमा सुसमाचार प्रचारको निम्ति होइन त्यो समयमा शैतान एक्टिभ भएको हामी पाउँदछौँ, तर विशेष गर्नु अझ त्योभन्दा दुई गुणा एक्टिभ चाहिँ नि यहाँनिर हामी स्वर्गदूत भएको पाउँदछौँ। परमेश्वरले त्यो गराउनु भएको छ। हेर्नु त के गर्नुभयो परमेश्वरले? तिनीहरूलाई चाहिँ नि झ्यालखानाबाट निकालिदिनु भयो स्वर्गदूतहरूद्वारा, होइन? त्यस कारणले गर्दा हामी डराउन आवश्यक छैन। ए सुसमाचार प्रचार गर्न जाँदाखेरि या मिसनमा जाँदाखेरि शैतानको हेर्नु न सक्रिय छ कि डराउन आवश्यक छैन। तर स्वर्गदूतले के गरेको हामी पाउँदछौँ त यहाँनिर तिनीहरूलाई सबैजनालाई निकालेको हामी पाउँदछौँ, होइन, निकालेको पाउँदछौँ। र अब तिनीहरू चाहिँ निस्किए र 5:28 हामी हेरौँ त, प्रेरित 5:28 तिमीहरूले यस नाममा शिक्षा नदिनु भने के हामीले तिमीहरूलाई कडासँग हुकुम दिएनौँ र? अनि हेर, तिमीहरूले यरूशलेममा आफ्नो शिक्षाले भरिदिएका छौ। तिनीहरूले आफ्नो यरूशलेममा आफ्नो शिक्षाले भरिदिएका छन्, अर्थात् बाइबल परमेश्वरको वचनले भरिदिएका छन्, प्रेमको कुराले भरिदिएका छन्, होइन, छुटकाराका कुराले भरिदिएका छन्, सिद्धिएको कार्यका कुराहरूले चाहिँ के गरिदिएका छन् त तिनीहरूले त्यहाँनिर भरिदिएका छन्, होइन? त्यस कारण यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। र त्यस कारणले 19लाई हामी हेरौँ है, ए 29लाई तब पत्रुस र अरू प्रेरितहरूले जवाफ दिँदै भने, हामीले मानिसको भन्दा परमेश्वरकै आज्ञा पालन गर्नुपर्दछ, होइन? हामीले चाहिँ तिनीहरूले चाहिँ के भन्छ, है तिमीहरूलाई हामीले कडा गरी चेतावनी दिएका थिएनौँ र तिमीहरूले यो कुरा नबताउनु, होइन, यो कुरा कसैलाई पनि नभन्नु, होइन, भनेका थिए तिनीहरूले। तर पत्रुसले या तिनीहरूले चाहिँ के भन्दैछ त, तिनीहरूसँग तपाईँले सुरुदेखि नै ख्याल गर्नुहुन्छ भने एउटा डायलग छ, एउटा भनाइ छ क्या, होइन, भनाइ छ, हामीले कसको आज्ञा पालन गर्नुपर्छ, होइन, कसको कुरा सुन्नुपर्छ, के परमेश्वरको कुरा सुन्नु, के मानिसहरूको भन्दा परमेश्वरको कुरा सुन्न चाहिँ आवश्यक छैन र परमेश्वरको सल्लाह मान्नु चाहिँ आवश्यक छैन र? त्यस कारण परमेश्वरको सल्लाह चाहिँ हाम्रो जीवनको धेरै समयमा, होइन, यो परमेश्वरको सल्लाह सुन्नु चाहिँ, बाइबलको कुरा सुन्नु सबैभन्दा महत्त्वपूर्ण कुरा हो, होइन? यो चाहिँ सल्लाह चाहिँ थाहा छ, यहाँनिर हाम्रो जीवनमा धेरै कुरा हुन्छ, धेरै कुरा हुन्छ, होइन? तर यो समयमा हामीले के गर्नुपर्छ? परमेश्वरको सल्लाह सुन्नुपर्छ, परमेश्वरको सल्लाह सुन्नुपर्छ। कहाँ जाने, होइन, कसले के भनेको छ, के निर्णय गर्ने, होइन? धेरै मानिसले निर्णय, तपाईँलाई थाहा छ, धेरै मानिसहरूले चाहिँ बाइबल कलेज छोडेको हामी पाउँदछौँ। किन छोड्छन्? कसका सल्लाह सुन्छन् तिनीहरूले? कसका कुरामाथि विश्वास गर्दछन् तिनीहरू? अनि धेरै मानिसहरूले मिसन छोड्दछन्, धेरै मानिसले भनौँ न सङ्गति छोड्दछन्, धेरै विश्वासीहरूले सङ्गति छोड्दछन्, होइन? कसका सल्लाह तिनीहरूले सुनिरहेका छन् थाहा छैन। तर एउटा डायलग हामीसँग हुनुपर्छ, म चाहिँ परमेश्वरको वचन सुन्ने, परमेश्वरको सल्लाह सुन्न आवश्यकता छ। अनि यहाँनिर के भन्दैछन् त, यहाँनिर तिनीहरूले पनि यही भन्दैछन्, होइन? पत्रुस र या ती लिडरहरूले, ती प्रेरितहरूले के भन्दैछन् त, हामी कसको कुरा सुन्ने, होइन? परमेश्वरको कुरा बाहेक हामी कसको कुरा सुन्ने त? भने तिनीहरूले चाहिँ यहाँनिर परमेश्वरको कुरा सुन्ने विषयमा भनौँ न हामीलाई यहाँनिर प्रेरित गरेर हामी पाउँदछौँ। हामीले परमेश्वरको कुरा सुन्न आवश्यकता छ। हामी कहाँ परमेश्वरको कुरा सुन्छौँ? बाइबल, परमेश्वरको वचनद्वारा परमेश्वरको कुरा सुन्छौँ, अनि पास्टर शिक्षकद्वारा हामी परमेश्वरको कुराहरू सुन्दछौँ, पवित्र आत्माद्वारा पनि परमेश्वरको कुराहरू हामी सुनिरहेको हुँदछौँ। र पत्रुस र अरूले भने, होइन, तपाईँहरू ख्रिस्टलाई यहाँनिर हामी हेर्छौँ, तपाईँहरूले चाहिँ ख्रिस्टलाई क्रुसमा टाङ्नुभयो। हेर्नुहोस् त यहाँनिर 30मा हामी हेरौँ त, हाम्रा पिता पुर्खाहरूका परमेश्वरले येशूलाई बौराएर उठाउनु भयो 30मा उठाउनु भयो, जसलाई तपाईँहरूले रुखमा झुन्ड्याइ मार्नुभयो, उहाँ 31मा उहाँलाई नै परमेश्वरले आफ्नो दाहिने हातले कर्ता र मुक्तिदाताको रूपमा उच्च पार्नुभयो, इस्राएललाई पश्चाताप र पापहरूको क्षमा दिनलाई। अनि यी कुराहरूको विषयमा हामी उहाँका साक्षी हौँ। अनि यही प्रकारले पवित्र आत्मा पनि हुनुहुन्छ, जसलाई परमेश्वरले आफ्नो आज्ञा पालन गर्नेहरूलाई दिनुभएको छ। है, तिनीहरूसँग के छ त? तिनीहरू साक्षी छन्, तिनीहरूले देखेका छन्। अनि त्यति मात्र होइन, यहाँनिर पवित्र आत्मा पनि हुनुहुन्छ, जसले चाहिँ के गर्नुहुन्छ त? त्यहाँनिर साक्षी दिने काम गर्नुहुँदछ, होइन? त्यसकारण त्यो भएको हामी पाउँदछौँ। अब यो सुन्नेहरूको चाहिँ के भयो त? अब हेर्नुहोस् त, सुन्नेहरूको चाहिँ अनि 33मा अनि यो सुनेर तिनीहरूको मुटु छेडियो र उनीहरूलाई मार्ने महत्त्व गरे। ओके, तिनीहरूले के गरे त? मार्ने भएपछि झ्यालखानामा हाले, कडा चेतावनी दिए। अब चाहिँ यहाँनिर के गर्न लागिरहेका छन् त भन्दाखेरि उनीहरूले मार्ने महत्त्व गरिरहेका छन्, होइन? तर मार्ने महत्त्व गरिरहेको बेलामा चाहिँ त्यहाँनिर एउटा गमलियलको सल्लाह आउँदछ। गमलियल भन्ने व्यक्ति यहाँनिर अझै हेरौँ 34मा, तब सबै मानिसहरूद्वारा आदर गरिएका गमलियल नाम भएका एउटा फरिसी, जो व्यवस्थाका गुरु थिए, महासभामा उठे र प्रेरितहरूलाई केही समयका निम्ति बाहिर लैजाऊ भनी आज्ञा दिए, होइन? अब यी गमलियल चाहिँ को थिए त भन्दाखेरि यी गमलियल चाहिँ एउटा भनौँ न रब्बान थिए, होइन? रब्बान भन्छ कि त्यो समयको चाहिँ अत्यन्तै प्रतिष्ठित एउटा शिक्षक थिए, होइन? शिक्षकलाई चाहिँ रबी भनिन्थ्यो त्यो समयमा, होइन? तर रबी भनिन्थ्यो। तर यो गमलियलको विषयमा चाहिँ के भन्यो, रब्बान भन्ने छ के, RABBAN, होइन? रब्बान अर्थात् गमलियल, यसको अर्थ चाहिँ रबी भनेको चाहिँ एउटा शिक्षक भन्ने अर्थ लाग्छ भने रब्बान भनेको चाहिँ हाम्रा शिक्षक भन्ने अर्थ लाग्छ, होइन? यसले चाहिँ रबीले चाहिँ हाम्रो शिक्षक भन्ने। र यो गमलियल चाहिँ अत्यन्तै, होइन, प्रतिष्ठित शिक्षक थिए, जो चाहिँ जो नाम पाएका, होइन, जो रब्बान या त्यो प्रकारको नाम पाएका भनौँ न 7जना मानिसहरू मात्र थिए, होइन? 7जना मानिसहरू मात्र थिए। र त्यो 7जनामा चाहिँ एउटा चाहिँ के पर्दथे त भनौँ न यो गमलियल पनि त्यहाँनिर पर्दथे, होइन? र धेरै यहुदीहरूले चाहिँ के भन्दथे भने, होइन, यहुदीहरूले चाहिँ रब्बान अर्थात् गमलियलको मृत्युपछि अब मोसाको व्यवस्थाको शिक्षा दिने मानिस चाहिँ अब रहेको छैन भन्ने विश्वास गर्थे कि। त्यस्तो प्रकारको चाहिँ प्रतिष्ठित भनौँ न तिनी व्यक्ति थिए र त्यो भन्दथे। र हामीलाई थाहा छ कि पावलले पनि उनीबाट सिकेका थिए, होइन? पावलले कोबाट सिकेका थिए त? गमलियलबाट सिकेको हामी पाउँदछौँ। र अझै हामी हेरौँ है, 35देखि उतै हेरौँ। उसले चाहिँ आज्ञा दिए। त्यसपछि 35, अनि तिनीहरूलाई भने, हे इजरायली मानिसहरू हो, यी मानिसहरूको सम्बन्धमा तपाईँहरूले जे गर्न लाग्नु भएको छ त्यसका निम्ति आफ्नो विषयमा होसियार हुनुहोस्, किनभने यी दिनहरूमा भन्दा पहिले पनि म पनि कोही हुँ भन्ने दाबी गर्दै थेइदास उठेको थियो। त्योसँग 400 जति मानिसहरू मिलेका थिए र त्यो मारियो। त्यसका आज्ञा मान्नेहरू सबै तितरबितर भए अनि बिलाएर गए। यस मान्छेपछि नाम लेखाइएका दिनहरूमा गालिलको यहुदा उठ्यो र धेरै मानिसहरूलाई आफ्नो पछि खिच्यो, त्यो पनि नष्ट भयो। अनि त्यसका आज्ञा मान्नेहरू सबै छरपष्टै भए। अनि अब म तपाईँहरूलाई भन्दछु, यी मानिसहरूबाट अलग रहनुहोस् र यिनीहरूलाई छोडिदिनुहोस्, किनकि यो योजना वा यो काम मानिसहरूबाटको हो भने यो मेटिएर जानेछ, तर यदि यो परमेश्वरबाटको हो भने तपाईँहरूले यसलाई मेटाउन सक्नुहुन्न, नत्र तपाईँहरू परमेश्वरसँग पनि लडाइँ गर्न ठहरिनुहुनेछ। 40मा, अनि तिनीहरूले तिनको कुरा माने अनि प्रेरितहरूलाई बोलाए र पिटेपछि तिनीहरूले येशूको नाममा नबोल्नु भन्ने आज्ञा दिए र उनीहरूलाई छोडिदिए। अनि उहाँका नामका निम्ति अपमानित हुने लायकका ठहरियौँ भनेर रमाउँदै रमाउँदै उनीहरू महासभाका सामुबाट निस्केर गए। अनि दिनहुँ मन्दिरमा र घर घरमा शिक्षा दिन र येशू ख्रीष्ट नै हुनुहुन्छ भन्ने सुसमाचार प्रचार गर्न उनीहरूले छोडेन। यहाँनिर चाहिँ यो उसले होइन गमलियलले दिएको सल्लाह चाहिँ एउटा चाखलाग्दो छ, होइन, एउटा रोचक छ, होइन। 38 र 39मा हामी पाउँछौँ यो कुरा उसले के भन्नुहुन्छ भने, फेरि एकचोटि 38 र 39लाई हामी हेरौँ। 38 र 39। अनि अब म तपाईँहरूलाई भन्दछु, यी मानिसहरूबाट अलग रहनुहोस् र यिनीहरूलाई छोडिदिनुहोस्, किनकि यो योजना वा यो काम परमेश्वरबाट हो भने यो मेटेर जानेछ। परमेश्वरबाटको मानिसहरूबाट हो भने यो मेटेर जानेछ, तर यदि यो परमेश्वरबाट हो भने तपाईँहरूले यसलाई मेटाउन सक्नुहुन्न, नत्र तपाईँहरू परमेश्वरसँग पनि लडाइँ गर्ने ठहरिनु हुनेछ।
लडाइँ गर्ने ठहरिनु हुनेछ। त्यसकारण यो फेरि यो चाहिँ के छ भने भनौँ न, यी कामहरू पछि के हुन जानेछ त आफै सिधेर जानेछ। भन्नुको अर्थ यो चाहिँ अहिलेको झुटा शिक्षाहरूसँग भन्नु खोजेको होइन फेरि, होइन? ती झुटा शिक्षाहरू चाहिँ नि भनौँ न तिनीहरू रोकिएका छैनन्, तिनीहरू वृद्धि भइरहेका छन्, तिनीहरू गइरहेका छन्, होइन? तर एनिवे यो चाहिँ तर पनि गमलियलको होइन सल्लाहले होइन, जब हामी हेर्छौँ यो चाहिँ अहिले भनौँ न यसले चाहिँ भनौँ साँचो विश्वास होइन, साँचो विश्वास गर्नेहरू होइन, बाइबलको सत्यको रूपमा सिकाउने व्यक्तिहरूको विषयमा अहिले पनि यो कुराहरू हामीमा लागु हुँदछ, होइन? जो चाहिँ हामी हेर्छौँ भने जब प्रेरित 2 अध्यायमा एकै दिनमा होइन, यो परमेश्वरबाटको थियो होइन त, परमेश्वरको बाटोको थियो, अनि यो कुरा चाहिँ रोकिनेवाला थिएन, अनि परमेश्वरले यो कुराहरू गर्नुभएको थियो। त्यस कारणले जब प्रेरित 2 अध्यायमा हामी हेर्छौँ भने एकै दिनमा चाहिँ 3000 मानिसले विश्वास गर्छन्, होइन? प्रेरित 2 अध्यायमा कतिले? एकैचोटि 3000ले विश्वास गर्दछन्। त्यसगरी प्रेरित 4:4 हामी हेर्छौँ भने 5000 पुरुष र महिलाहरूले विश्वास गर्दछन्, होइन? विश्वासीहरू थपिरहेका छन्, त्यो चाहिँ के हुनेवाला छैन त, रोकिनेवाला छैन, यो परमेश्वरबाटको। त्यसकारण प्रेरित 5:14 हेर्नु भने चाहिँ धेरैभन्दा धेरै होइन, धेरैले चाहिँ नि विश्वास गरेको हामी पाउँदछौँ, धेरैभन्दा धेरैले विश्वास गरेको पाउँदछौँ, होइन? त्यसपछि प्रेरित 6:7 हामी पाउँछौँ भने यरूशलेमको चेलाहरूका होइन सङ्ख्याहरू बढ्दै गएको हामी पाउँदछौँ, चेलाहरूको सङ्ख्या बढ्दै गएको पाउँदछौँ, हजारौँ हजारले विश्वास गरिरहेका छन्, होइन? अनि अझ मिसनहरूको विषयमा हामी हेर्छौँ भने हेर्नुहोस् त, प्रेरित 11 देखि प्रेरित 11:21 हामी हेर्छौँ भने होइन, त्यो चाहिँ जहाँ चाहिँ हामी एन्टियोकमा मण्डली भएको हामी पाउँदछौँ, ठुलो सङ्ख्यामा मण्डली भएको पाउँदछौँ। प्रेरित 11:21, 24 होइन, प्रेरित 11:24, प्रेरित 11:26 हामी हेर्छौँ भने त्यहाँनिर एन्टियोकमा चाहिँ ठुलो सङ्ख्यामा चाहिँ मण्डली भएको पाउँदछौँ। त्यसै गरी प्रेरित 14 अध्यायमा हामी हेर्छौँ भने प्रेरित 14:21 चाहिँ त्यहाँ चाहिँ प्रतिष्ठित होइन ग्रिकहरूले, ग्रिक महिला या पुरुषहरूले चाहिँ त्यहाँनिर विश्वास गरेका हामी पाउँदछौँ। प्रतिष्ठित ग्रिकहरूले चाहिँ ग्रिक महिला र पुरुषहरूले विश्वास गरेको पाउँदछौँ। त्यसै गरी तपाईँलाई थाहा छ होइन, मिसनको क्रममा पावलले कैयौँ सहरहरूलाई परिवर्तन गरेको हामी पाउँदछौँ, कैयौँ सहरहरूमा सुसमाचार प्रचार गरेको पाउँदछौँ। यो चाहिँ रोकिएको छैन होइन। त्यसै गरी प्रेरित 17 अध्यायमा हजुरले हेर्नु भने एथेन्समा होइन केही मानिसहरू होइन, एथेन्समा केही मानिसहरू अनुयायी बने होइन, ख्रीष्ट येशूको अर्थात् परमेश्वरको अनुयायी बनेका हामी पाउँदछौँ। त्यसपछि प्रेरित 19 अध्यायमा एफिससमा जादु टुनामुना गर्नेहरूले आफ्नो किताबहरू होइन, तिनीहरूको आफ्ना किताबहरू च्यातेर के गरेका हामी पाउँदछौँ त, ख्रीष्ट येशूको अर्थात् परमेश्वरको लाई विश्वास गरेका हामी पाउँदछौँ। होइन, त्यसपछि जब हामी हेर्छौँ भने अहिले लगभग यो संसारमा होइन, अहिले लगभग भनौँ न 8 अर्ब मानिस हुनुपर्दछ होइन, 8 अर्ब मानिस हुनुपर्दछ लगभग होइन, लगभग किनभने 5 अर्ब, लगभग 5 अर्ब या त्योभन्दा धेरै मानिसहरूले सुसमाचार सुनेका हामी पाउँदछौँ होइन। भनिन्छ नि अहिले सबभन्दा धेरै सङ्ख्या पनि इसाईहरूको छ भनिन्छ होइन। त्यसकारण एनिवे साँचो रूपमा विश्वास गरेका छन् या छैनन् त्यो थाहा छैन, तर भनिन्छ होइन। र पनि 5 अर्बभन्दा त्यो धेरै मानिसहरूले सुसमाचार कुनै न कुनै हालतमा कुनै न कुनै तरिकाले ग्रामीण भेगहरूमा यी सुसमाचारहरू चाहिँ हामी के भएका पाउँदछौँ त, सुनेको पाउँदछौँ होइन, सुनेको पाउँदछौँ। त्यस कारणले गर्दाखेरि यी कुराहरू रोकिएको छैन। र जब हामी प्रकाश 7 अध्यायमा हामी हेरौँ त, प्रकाश 7:8 र 9मा, प्रकाश 7:8 र 9मा विशेष गरी 9मा हामी हेरौँ। यी कुराहरूपछि मैले हेरेँ अनि हेर सबै जाति, कुल, मानिस र भाषाहरूको एउटा ठुलो भिड जसलाई कसैले गर्न सकेन, सेता वस्त्रहरू पहिरेर आफ्ना हातहरूमा खजुरका हाँगाहरू लिएर सिंहासनका सामु र थुमाका सामु उभिरहेका थिए। अनि ठुलो स्वरले यसो भन्दै कराइरहेका थिए, मुक्ति सिंहासनमा बस्नुहुने हाम्रा परमेश्वर र थुमाकै हो। 11 अनि सबै स्वर्गदूतद्वारा सिंहासनको वरिपरि र प्राचीनहरू र चार जीवित प्राणीहरूको वरिपरि उभिए अनि सिंहासनका सामु भुइँ घोप्टो परेर यसो भन्दै परमेश्वरलाई दण्डवत गरे। जब हामी यहाँनिर 9मा हेर्छौँ भने त्यहाँनिर सबै भाषा, सबै कुल, सबै मानिस होइन, सबै ऊबाट भाषाहरूबाट, कुलहरूबाट एउटा ठुलो भिडलाई, गन्न नसकिने भिडलाई हामीले त्यहाँनिर देखेका पाउँदछौँ। त्यस कारण यी कुराहरू भनौँ न परमेश्वरले गर्नुभयो, परमेश्वरबाट भयो, यी कुराहरू रोकिएका छैन, होइन? त्यस कारणले गर्दाखेरि हेर्नुहोस् त, परमेश्वरले हामीलाई सहायता गर्नुहुँदछ। परमेश्वरले हामीलाई जब हामी सुसमाचार सुनाउँछौँ, जाँदछौँ, जब हामी मिसनको कुराहरूमा गर्दछौँ भने परमेश्वरले के गर्नुहुँदछ त? हामीलाई सहायता गर्नुभएको हामी पाउँदछौँ। र प्रेरितहरूले पनि यसै कारण हामी छुटकारा पाएका छौँ कि झ्यालखानाबाट के को लागि? अब हामीले शिक्षालाई भरिदियौँ। जाओ तिमीहरूले के गर त, मन्दिरमा जाओ र शिक्षाले तिनीहरूलाई भरिदियो। जाओ तिमीहरूले सुनेका कुराहरू सुसमाचार प्रचार गर, जाओ तिमीहरूले बताइदियो, तिनीहरूलाई मुक्तिको विषयमा बताइदियो, तिनीहरूले जीवनको विषयमा थाहा पाउँ, तिनीहरूले शान्तिको विषयमा थाहा पाउँ, तिनीहरूले साँचो आनन्दको विषयमा थाहा पाउँ, साँचो परमेश्वरको विषयमा थाहा पाउँ। त्यस कारणले गर्दाखेरि हेर्नु त, हामीलाई अहिले कति सजिलो छ नेपालमा, कति सजिलो छ होइन? हामीलाई जब सुसमाचार प्रचार गर्न जान्छौँ वास्तवमा कसैले केही पनि भन्दैनन् क्या, होइन? कसैले केही पनि भन्दैन, सामान्य विरोध बाहेक अरू केही पनि हुँदैन। हामी झ्यालखानामा पर्नु परेको छैन, होइन? त्यस कारण उहाँले हामीलाई यो सबै कुरा किन गर्नुभएको छ त? ताकि हामीले शिक्षाले भरिनको निम्ति, परमेश्वरको वचनद्वारा भरिनको निम्ति, सुसमाचार प्रचार गर्नको निम्ति र एकले अर्कालाई उत्साह दिनको निम्ति अनि परमेश्वरको भनौँ न चरित्र हाम्रो जीवनमा प्रकट गर्नको निम्ति उहाँले हामीलाई एउटा सुवर्ण अवसर दिनुभएको छ। हामीलाई थाहा छ धेरै ठाउँहरूमा अहिले नै पनि, अहिले विश्वका धेरै ठाउँहरूमा यस्तो ठाउँहरू छ जहाँ चाहिँ मानिसले बाइबलहरू पढ्न पाइरहेका छैनन्, मानिसहरूले सङ्गति गर्न पाइरहेका छैनन्, तिनीहरू लुकेर सङ्गति गर्नु परेको अवस्था छ, तिनीहरूले बाइबल पढ्न पाइरहेका छैनन्। हामी प्रार्थना गर्न सक्छौँ उहाँहरूको निम्ति पनि, होइन? तर विशेष गरी हामीलाई उहाँले यो ठाउँमा त्यत्तिकै राख्नुभएको छैन, ताकि हामी परमेश्वरको महिमा अर्थात् सुसमाचार प्रचार गर्नको निम्ति उहाँले हामीलाई राख्नुभएको छ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँको चरणमा आउँदछौँ, तपाईँको शरणमा आउँदछौँ। प्रभु तपाईँले सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्। प्रभु तपाईँको शिक्षामा हामी भरिन सकौँ र सुसमाचार फैलाउन सकौँ। तपाईँले हामीलाई यही उद्देश्यले प्रभु यी क्लासहरू किन छन्, किन सङ्गति छ, किन तपाईँले बाइबल दिनुभएको छ, किन हामी एकले अर्कालाई अर्का छौँ, किन हामी भेला हुँदछौँ, एउटै कुरा हो कि परमेश्वर हामीले सुसमाचार सुनाउन सकौँ, एकले अर्कालाई उत्साह दिन सकौँ अनि मिसनको निम्ति उत्साह दिन सकौँ, परमेश्वरको महिमा गर्नको निम्ति उत्साह दिन सकौँ। र हामीले परमेश्वर अन्तत प्रभु मानिसहरूमाझ तपाईँको शिक्षा, तपाईँको सुसन्देश पुर्याउनको निम्ति तपाईँले हामीलाई राख्नु भएको छ। सहायता गर्नुहोस्। सबै कुरा हजुरको हातमा राख्दै माग्छु आशिष प्रभु तपाईँको उच्च अधिपतिको नाममा। आमेन। केही प्रश्न छ सोध्नुपर्ने भने हजुरहरूले सोध्न सक्नुहुन्छ।
प्रश्न बनाएर राखेको त त्यही गमलिएलको बारेमा पावलका यिनी नै हुन् भन्नेमा थियो, त्यो प्रश्न
ए।
थियो।